समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो ब्राह्मणस्स। अथस्स कङ्खा वपयन्ति सब्बा यतो पजानाति सहेतु धम्मन्ति। हिजोदेखि हाम्रो वर्षावास सुरु भएको हो। आज भिक्षुहरू हरेक बिहारमा अधिष्ठान गर्नुहुन्छ। इमं ते मासं इमस्मिन् विहारे इमं ते मासं वस्सं उपेमी भन्दै यो बिहारमा 3 महिनासम्म वर्षावास बस्नेछु भनेर वर्षावासको अधिष्ठान गर्नुहुन्छ। यसरी वर्षावासको समयमा हामी शाक्यसिंह बिहारमा 2077 साल यस वर्षमा उदान पालि भन्ने ग्रन्थद्वारा यो 3 महिनासम्म धर्म उपदेश दिने भनी हामी सल्लाह गर्यौं। त्यसअनुसार उदान पालि भन्ने ग्रन्थ त्रिपिटकमा कतातिर छ त भन्ने चिज पनि हामीले बुझिरहनुपर्छ। त्रिपिटक भन्नाले भगवान बुद्धको धर्म तीनवटा पिटकमा विभाजन गरेको हुन्छ। पिटक भन्नाले बास्कट भन्छ। सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक। सूत्र पिटकमा 3, 4, 5वटा निकायहरू छन्। दीर्घ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय र खुद्दक निकाय भनेर 5वटा निकायहरू छन्। ती 5वटा निकायहरूमध्ये खुद्दक निकाय जुन कि ससाना किताबहरू भएको निकाय भनेर भनिन्छ। खुद्दक निकायमा अन्तर्गत तेस्रो किताब हो उदान पालि। पहिलो किताब भयो खुद्दक पाठ, दोस्रो किताब भयो धम्मपद, तेस्रो किताब भयो उदान पालि। अब यो उदान पालि भनेको के हो त? आज सबभन्दा पहिलो दिन भएको कारणले गर्दाखेरि उदान पालि भनेको कहाँ परिन्छ, यसको अर्थ के हो भन्ने कुराहरू पहिला बुझ्नुपर्छ। उदान पालि भनेको के हो त?
यसमा कस्तो सूत्रहरू अन्तर्गत गरिएको छ त? यसमा कुल सूत्रहरू 80वटा छ, 8वटा वर्गहरू छन्। उदान भनेको हर्ष हुनु, हर्ष भएर आफ्नो वचनद्वारा हर्षको जुन हर्ष अथवा जुन खुसी भएको छ त्यो खुसीलाई वचनद्वारा प्रकट गर्नु नै उदान भनेर भनिन्छ। यो उदान पालीमा चाहिँ नि कसले वाचन गरेको हर्षको कुरा हो त? भगवान बुद्धले उहाँको जीवमान समयमा उहाँले नाना अवस्थाहरूमा आफ्नो मन हर्ष गरेर आफ्नो मनलाई खुसी बनाउनु भएको अवस्थामा मनभित्र रहेको खुसियाली वचनबाट प्रकट गर्दाखेरि गाथाद्वारा प्रकट गर्नुभएको अवस्था, त्यो अवस्थाहरू सङ्कलन गरेर धर्म सङ्गायना हुने अवस्थामा यो सूत्रहरू, सबै सूत्रहरू सङ्कलन गरिएर बनाएको एउटा सानो किताब हो उदान पालि। अब यो उदान पालीबाट नै, उदान पालि यो किताबबाट नै, यो ग्रन्थबाट नै आजदेखि 3 महिनासम्म पहिलो सूत्र, दोस्रो सूत्र, तेस्रो सूत्र, चौथो सूत्र गर्दै भोलिदेखि, आजदेखि नै यो सूत्रहरूको व्याख्या गर्दै तपाईहरूलाई धर्मदेशना हुन्छ। यस सन्दर्भमा तपाईहरू राम्ररी बुझ्न चाहनेहरू उदान पालि किताब पहिल्यै पढेर आएर केही नबुझेको अवस्थाहरू छन् भने भन्तेहरूसँग, गुरुमाहरूसँग साकच्छा गरेर, छलफल गरेर यसको आफ्नो मनमा भएको शङ्काहरूलाई पनि दूर गर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला उदान पालीमा बोधिवग्ग भनेर छ। बोधिवग्गको पहिलो सूत्र हो पठम बोधि सुत्त। के सूत्र हो? पठम बोधि सूत्र। पठम बोधि सूत्रमा भगवान बुद्धले वाचन गर्नुभएको जुन गाथा हो, त्यही गाथा मैले सबभन्दा पहिला वाचन गरेको हुँ। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो ब्राह्मणस्स अथस्स कंखा वपयन्ति सब्बा यतोपजानाति सहेतु धम्मन्ति भनेर। यसको अर्थ के हो त? साहसी तपस्वी जुन योगी छ, योगावचर छ, योगावचरमा त्यो योगावचरमा जुन बेलामा धर्मको प्रकट हुन्छ, धर्म प्रकट हुन्छ भन्ने मतलब धर्म अवबोध हुन्छ, त्यो बेलामा उसको मनमा कुनै पनि शङ्काहरू हुँदैन अरे। शङ्काहरू भएमा सबै शङ्काहरू निर्मूल पारिसकेको हुन्छ, विनाश गरिसकेको हुन्छ अरे है। जो एक योगी धेरै नै ध्यान गर्न साहस भएका योगी, उत्साह भएका योगी, जुन बेलामा त्यो योगीले ज्ञान प्राप्त गर्छ, अवबोध गर्छ, धर्मलाई अवबोध गर्छ, त्यो अवस्थामा उसलाई धर्महरू बारेमा आफ्नो मनमा केही पनि शङ्का हुँदैन अरे। किनकि उसले चाहिँ नि हेतु सहितको धर्मलाई बोध गरिसक्यो, बुझिसक्यो, अथवा हेतुफल धर्मलाई चाहिँ नि अवबोध गरिसकेको भएको कारणले गर्दा उसलाई चाहिँ नि धर्महरू बारेमा केही पनि शङ्का हुँदैन भनेर भन्नुभयो। भगवान बुद्धले यो गाथा कुन अवस्थामा भन्नुभएको त, त्यस अनुसार पनि यो गाथाको महत्त्वपूर्ण रहन्छ है। उदान पालि, उदानको अर्थ के हो त? मैले अघि भनेको उदानको अर्थ खुसियाले प्रकट गर्नु, आफ्नो मनभित्र भएको खुसी वचनद्वारा प्रकट गर्नुलाई नै उदान भनेर भनिन्छ भने भगवान बुद्धले यो गाथाको अर्थ तपाईहरुलाई मैले भर्खरै भनि नै सकेँ। जुन योगी साहस भएका, उत्साह भएका योगी ध्यान भावना गर्दा गर्दै गर्दा गर्दै जुन अवस्थामा त्यो योगीले ज्ञान प्राप्त गर्छ, त्यो ज्ञान प्राप्त गरेको बेलामा त्यो योगीको मनमा कुनै शङ्का उपशङ्काहरू हुँदैन, किनकि त्यो योगीले हेतु फलवादी धर्म राम्ररी अवबोध गरिसकेको हुन्छ। यो अर्थ भएको जुन यो गाथा भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसकेपछि उरुवेल भन्ने ठाउँमा नेरञ्जरा नदीको किनारामा ध्यान बस्नु हुँदाखेरि, त्यहाँ विवेकशील भई बस्नु हुँदाखेरि प्रकट गर्नुभएको गाथा हो यो। तपाईहरुले सबैजनाले सुन्नुभएको नै छ। भगवान बुद्ध उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसकेपछि 7 हप्ता बिताउनुहुन्छ एउटै ठाउँमा, एक एक आसनमा बसेर एक एक ठाउँमा यो भगवान बुद्धले हप्तौं हप्ता बिताउनुहुन्छ 7 हप्तासम्म। पठमं बोधि पल्लङ्कं द्वितीयं च अनिमिषं तृतीयं चङ्कमनं सेठं चतुर्थं रत्नागरं पञ्चमं अजपालं च मुचलिन्देन छठमं सप्तमं राजायतनं भनेर 7 हप्ता भगवान बुद्धले ठाउँ ठाउँमा यसरी बिताउनुहुन्छ। त्यसरी भगवान बुद्धले पहिलो हप्ता बुद्धत्व ज्ञान प्राप्त गर्न साथ पहिलो हप्ता बोधि रुख मुनि पहिलो हप्ता बिताउन साथ एक हप्ता बिताउनु भयो। त्यो एक हप्ता बिताउन साथ उहाँले चाहिँ नि पहिलो हप्ता बिताएको रात्रिमा नै रातको पहिलो याममा है, अब यो अवस्था राम्ररी बुझ्नुपर्छ। बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसकेपछि एक हप्तासम्म बोधि वृक्षको मुनि एक हप्तासम्म बिताउनु भइसकेपछि त्यो रातको पहिलो चरणमा, रातको 3वटा चरण हुन्छ। सूर्यास्त हुने बेलामा रातको पहिलो चरण सुरु हुन्छ, त्यहाँदेखि 10-11 बजेसम्म रातको पहिलो चरण हुन्छ, त्यहाँदेखि मध्यरात भनेर हुन्छ। मध्यरात भनेको रात्रिको दोस्रो चरण हो। त्यसपछि त्यो रात बितेर बिहान हुने अवस्था, त्यसलाई भन्छ रातको पश्चिम चरण। अब यो रातको पहिलो चरणमा भगवान बुद्धले यो गाथा वाचन गर्नुभएको थियो। यो गाथा वाचन गर्नुभएको मनमा एउटा धर्मको स्वभावलाई बुझ्नु भएर, धर्मको एउटा स्वभावलाई उहाँले राम्ररी बुझ्नुभयो। त्यो धर्म स्वभावलाई बुझ्नु भएर मनमा आएको खुसियाले प्रकट गर्नुभएको गाथा हो त्यो यदा हवे पातो भवन्ति धम्मा भन्ने गाथा। मनभित्र धर्मको बारे, धर्मको स्वभाव बुझ्नुभएको धर्म के हो त? अब यहाँनिर है अवस्था थाहा पाउनुभयो, गाथा के हो, गाथाको अर्थ के हो थाहा पाउनुभयो, यो गाथा कुन अवस्थामा भगवान बुद्धले देशना गर्नुभएको त भनेको त्यो पनि थाहा पाउनुभयो। अब यो गाथा प्रकट गर्नलाई आफ्नो मनमा कस्तो खालको धर्म त्यो बेलामा उत्पन्न भइरहेको थियो त भगवान बुद्धले त्यो अवस्थामा के सोचिरहनु भएको थियो त, यो पनि बुझौँ हामी है। भगवान बुद्धले त्यो बेलामा द्वादशाङ्ग पटिच्च समुत्पादलाई मनन गर्नुभएको थियो है। द्वादशाङ्ग पटिच्च समुत्पाद भन्यो भने बुद्ध धर्ममा भएको एक गम्भीरको धर्म हो। एकचोटि आनन्द भन्तेले भगवान बुद्धलाई भन्नुहुन्छ, भगवान शास्ता, तपाईले यो हेतुफलवाद अथवा यो पटिच्च समुत्पाद भनेर साह्रै गम्भीर धर्म हो भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ यसको गम्भीरता गम्भीर छ जस्तो लाग्दैन भनेर आनन्द भन्तेले भन्नुहुँदाखेरि भगवान बुद्धले भन्नुहुन्छ आनन्द भन्तेलाई, हे आनन्द, यो पटिच्च समुत्पाद भन्ने धर्म तिमी सजिलै तरिकाले नलिऊ, धेरै गम्भीरको धर्म हो यो भनेर भन्नुहुन्छ। त्यही गम्भीरको धर्म भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसकेपछि बोधि रुखको मुनि एक हप्तासम्म बसेर रात्रिको पहिलो चरणमा द्वादशाङ्ग पटिच्च समुत्पाद इमस्मिन् सति इदं होति इमस्सुपाद इदं उपज्जति भनेर यो हेतुफलवाद धर्म हो। यो भएमा मात्र त्यो हुन्छ, यसको उत्पन्न भएमा मात्र त्यो उत्पन्न हुन्छ। यो एउटा सूत्र हो, पटिच्च समुत्पादको सूत्र। पालीमा भन्यो भने तपाईहरुले बुझ्नुहुन्न, अब बुझ्नुहुने पनि हुन्छन्, त्यसैले नेपालीमा अनुवाद गरेको। यो भयो भने त्यो हुन्छ, यसको उत्पन्न हुनाले त्यसको पनि उत्पन्न हुन्छ भन्ने यो सूत्र भएको पटिच्च समुत्पाद उहाँले मनन गर्नुभएको थियो। द्वादशाङ्ग पटिच्च समुत्पाद मनन गर्नुभयो। त्यो त अब हामी सबैजनाले यहाँ बिहान बुद्ध पूजा गर्न अगाडि नै यो वाचन गर्नुहुन्छ तपाईहरुले। अविद्या पच्चा संखारा, संखारा पच्चा विज्ञान, विज्ञान पच्चा नामरूप, नामरूप पच्चा सलायतन, सलायतन पच्चा फस्स, फस्स पच्चा वेदना, वेदना पच्चा तन्हा, तन्हा पच्चा उपादान, उपादान पच्चा भव, भव पच्चा जाति, जाति पच्चा जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा सम्भवन्ति, हैन? यो भयो द्वादशाङ्ग पटिच्च समुत्पाद। यसमा 12वटा अङ्गहरू छन्। के के अङ्गहरू हो? अब यसमा भएको अङ्गहरू के के हो? अविद्या, संखारा, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, भव, जाति, त्यसपछि शोक परिदेव दुःख दोमनस उपायासा भनेको सबै 12 नम्बरमा परिन्छ है। अब यसको लामो व्याख्या म गर्दिनँ। आज प्रथम बोधि सूत्र भयो, भोलि द्वितीय बोधि सूत्र छ, पर्सि फेरि तृतीय बोधि सूत्र छ। एउटै सूत्र हो, तर आज एउटा, भोलि एउटा, पर्सि एउटा भएको छ। त्यो पनि कसरी यो फरक छ? आजको प्रथम बोधि सूत्र, द्वितीय बोधि सूत्र, तृतीय बोधि सूत्र फरक छ। फरक के हो त? प्रथम बोधि सूत्रमा चाहिँ नि अनुलोम हुन्छ। द्वादशाङ्ग पटिच्च समुत्पाद अनुलोम अनुसार हुन्छ। अनुलोम भन्नाले अविद्याको कारणले गर्दा संस्कार उत्पन्न हुन्छ, संस्कारको कारणले गर्दा विज्ञान उत्पन्न हुन्छ भनेर यसको कारणले त्यो उत्पन्न हुन्छ भन्दै जाँदाखेरि पटिलोम, यही द्वादशाङ्ग पटिच्च समुत्पाद पटिलोम देशित हुन्छ द्वितीय बोधि सूत्रमा।
त्यसमा चाहिँ कस्तो हुन्छ त, आजको पठम बोधि सूत्रमा चाहिँ नि अविद्याको कारणले गर्दा संस्कार उत्पन्न हुन्छ, संस्कारको कारणले गर्दा विज्ञान उत्पन्न हुन्छ भनेर कारणा देखायो भने पटिलोममा चाहिँ नि अविद्या निरुद्ध गरेको कारणले गर्दा संस्कार निरुद्ध हुन्छ। अब अनुलोम भनेको यसको कारणले गर्दा त्यो उत्पन्न हुन्छ भन्यो, पटिलोम भनेको यो नरहेपछि त्यो पनि रहन्न, त्यो नरहेपछि त्यसको पछि आउने पनि रहँदैन भनेको यसलाई पटिलोम भन्नुभयो। यो पटिलोम अनुसार चाहिँ भगवान बुद्धले त्यही रातको मध्यरातमा भगवान बुद्धले स्मरण गर्नुहुन्छ। यो पठम बोधि सूत्रमा भएको अविद्या पच्चया संखारा, संखारा पच्चया विज्ञान भन्दै यो चाहिँ नि रात्रिको पहिलो चरणमा मनन गर्नुहुन्छ। रात्रिको दोस्रो चरणमा अथवा मध्यरात्रिमा चाहिँ नि उहाँले पटिच्च समुत्पाद नै अनुलोम पटिलोम अविद्या निरोधा संखारा निरुद्धन्ति भन्दै निरोधको बारे सोच्नुहुन्छ। त्यसपछि रात्रिको अन्तिम चरणमा पश्चिम चरणमा चाहिँ नि उहाँले अनुलोम र पटिलोम दुवै मनन गर्नुहुन्छ। अब यो त्यसैले प्रथम बोधिसत्व सुत्त, द्वितीय बोधिसुत्त र तृतीय बोधिसुत्त भनेर हुन्छ। यसको व्याख्या अब भोलि र पर्सि नै गर्नुहुन्छ भन्तेहरूले, भन्ते गुरुमाहरूले। आज चाहिँ म यसको अर्थ मात्र भनेर जान्छु, तपाईँहरूले अर्थ पनि थाहा छ होला, तर पनि अर्थ मात्र भन्छु। अविद्याको अर्थ चतुर आर्य सत्य, दुःखे ज्ञान, दुःख समुदय ज्ञान, दुःख निरोधे ज्ञान, दुःख निरोधगामिनी प्रतिपदाय ज्ञान। यो ज्ञान नभएको व्यक्तिलाई यो ज्ञान नभएकोलाई अविद्या भनेर भनिन्छ छोटकरीमा है। अब यो अविद्याको कारणले गर्दाखेरि नै अविद्या पच्चया के हुन्छ? संखारा, संस्कार उत्पन्न हुन्छ। संस्कार भनेको के हो त? बानी, हामीले गर्ने बानी, कुशल अकुशलको बानी हैन, संस्कारहरू बढिन्छ। के हो यो दुःख भनेको राम्ररी नबुझेपछि, दुःखको हेतु कारण नबुझेपछि, दुःख निरोध गर्न सक्छ भनेर थाहा नभएपछि, यो दुःख निरोध गर्नलाई चाहिँ नि मार्ग चाहिँ थाहा नभइसकेपछि, कुशल अकुशल राम्ररी नबुझेपछि कहिलेकाहीँ कुशल संस्कार पनि हामीले गरिरहेको हुन्छौँ, कहिलेकाहीँ अकुशल संस्कार पनि हामीले गरिरहेका हुन्छौँ। त्यसैले अविद्याको कारणले गर्दा हामीले संस्कार ह्रास गर्छौँ, एकट्ठा गर्छौँ। अविद्या पच्चया संखारा, संखारा पच्चया विज्ञान। संस्कारको कारणले गर्दा विज्ञान बनिन्छ। विज्ञान पनि संस्कारको कारणले नै गर्दा बनिने कारणले गर्दा विज्ञान पनि कुशल विज्ञान अकुशल विज्ञान भनेर हुन्छ। यही विज्ञानको कारणले गर्दाखेरि कोही व्यक्ति मर्न पश्चात अर्को जन्म लिँदाखेरि च्युति चित्त भन्ने एउटा हुन्छ, त्यो च्युति चित्तको अनुसार अर्को जन्म लिनुपर्ने हुन्छ। त्यसैले यो विज्ञान भएकै कारणले गर्दा अर्को जन्म लिनुपर्ने अवस्था हुन्छ। त्यसैले विज्ञानको कारणले गर्दा नाम र रूप बनिन्छ। नाम रूप भनेको के हो त? अब रूप, वेदना, संज्ञा, संखार, विज्ञान, यो पाँचवटालाई नाम रूप भन्छ। विज्ञानको कारणले गर्दा नाम रूप बनिन्छ। नाम रूपको कारणले गर्दा सलायतन, छवटा आयतनहरू बनिन्छ। छवटा आयतनहरू के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर र मन। यो छवटा बन्छ नाम रूपको कारणले गर्दा। यो नाम रूपको कारणले गर्दा सलायतन उत्पन्न भयो। सलायतनको कारण यो यिनीहरू भएपछि, आँखा भएपछि त देखिहाल्छ। देख्ने भनेको एउटा स्पर्श हुने हो, हैन? यो शरीरमा केही छुँदाखेरि हामीले चाल पाउँछौँ। यो चाल पाउनु भनेको नै वेदना हो है, चाल पाउनु हो। त्यसैले सलायतन पच्चया फस्स, फस्स भनेको स्पर्श हुनु। स्पर्श भइसकेपछि चाल पाउँछौँ हामीले।
वेदना हो है। चाल पाउँछौँ कहिलेकाहीँ हामीलाई धेरै जोरले लाग्यो भने, शरीरमा जोरले केही चिजले ठक्कर खायो भने दुख्छ, अनि के हुन्छ? दुःख वेदना हुन्छ। त्यस्तो होइन, धेरै सफ्ट चिजले हामीलाई हाम्रो शरीरमा चाहिँ नि छोयो भने चाहिँ नि कति आनन्द हुन्छ। एउटा उदाहरण दिन्छु म। धेरै गह्रौँको लुगा लाउनु पर्यो भने है कति गाह्रो हुन्छ हामीलाई। हलुको आनन्दको लुगा लाउनु पर्यो भने कति सजिलो हुन्छ, आनन्द हुन्छ। त्यसैले सुख दुःख वेदना छुँदाखेरि हुने सुख दुःख वेदना, फस्स पच्चया वेदना भनेको त्यही हो। वेदना पच्चया तन्हा, आनन्दको स्पर्श लियौँ भने, आनन्दको वेदनाहरू हामीले पायौँ भने हामी त्यो आनन्दित चिजमा हामी तृष्णा, फेरि फेरि त्यही आनन्दको चिज हामी खोज्छौँ, त्यसलाई भन्छ तन्हा है। तृष्णा भइसकेपछि उपादान, त्यसैमा भुल्छौँ हामी। आज पायो भोलि पनि पाओस् त्यही आनन्द, भोलि पनि पायो पर्सि पनि त्यही आनन्द पाओस् हैन। हामी दिनदिनै काममा जान्छौँ, के गर्न? पैसा कमाउन। किन पैसा कमाउने? आनन्दको जिन्दगी जिउनको लागि हैन। के भयो त अब? जिन्दगीको प्रति हाम्रो उपादान भयो, तृष्णा भयो है। त्यसैले उपादान पच्चया भवो। अब हामी फेरि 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 त्यही खुसियाली खोजिरहेको कारणले गर्दाखेरि हामीलाई एउटा भव उत्पन्न हुन्छ। त्यो भव उत्पन्न भयो भने जाति जरा व्याधि मरण शोक परिदेव हरेक दुःखहरू सुरु हुने भयो भनेर भगवान बुद्धले यो द्वादशाङ्ग पटिच्च समुत्पादको यो पटिच्च समुत्पादको धर्म बुझ्नु भएर मनमा मनन गर्नु भएपछि ओहो यस्तो पो रहेछ, म यो धर्म, म यो सङ्कटबाट मुक्त भएँ भनेर उहाँले जुन यो धर्म अवबोध गर्नुभयो, त्यो अवबोध गर्नुभएको कारणले गर्दा उहाँको मनमा खुसियाली उत्पन्न भयो। त्यही खुसियाली वचनद्वारा उहाँले बताउनु भएको थियो गाथाद्वारा, यदा हवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्राह्मणस्स अथस्स कंखा वपयन्ति सब्बा यतो पजानाति सहेतु धम्मन्ति भनेर। मेरो उपदेश चाहिँ नि यहाँबाटै टुङ्ग्याउँछु। सुरु गरेँ त्यही गाथाबाट, लास्टमा पनि तपाईहरुलाई बुझाउनको लागि त्यही गाथाबाट अन्त गरेँ। अन्तमा तपाईहरुलाई यही गाथाको एउटा फेरि पनि अर्थ भन्न चाहन्छु। साहस भएका अथवा उत्साहित जुन योगीमा जब धर्मको अवबोध हुन्छ, धर्मलाई अवबोध गर्न सकिन्छ, त्यो अवस्थामा त्यो योगीलाई कुनै शङ्का रहँदैन धर्मप्रति। किन त भन्दाखेरि त्यो योगीले हेतु फलवादी यो धर्मतालाई बुझिसकेको कारणले गर्दा उसलाई कुनै शङ्का उपशङ्काहरू रहँदैन। यही हो अर्थ। आजको धर्मदेशना यहीँबाट टुङ्ग्याउँछु। सबैजनालाई भवतु सर्व मङ्गलम्।